राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा 101 स्वास्थ्य विज्ञहरू छन्। चिकित्सकदेखि अस्पताल सञ्चालन गर्ने, स्वास्थ्य क्षेत्रमै लामो समय काम गरेका र राज्य मन्त्री नै भएर अनुभव बटुलिसकेका विज्ञहरूको उपस्थिति रास्वपामा देखिन्छ। स्वास्थ्य क्षेत्रका समस्यादेखि समाधानको पाटोको समेत ज्ञान भएका उनीहरू अहिले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएर आएका छन्। नागरिकको स्वास्थ्य उपचार गर्दै अब नीतिगत तहमा सुधार गर्ने बाचाका साथ संसदीय यात्रामा प्रवेश गरेका सांसदहरूमध्ये को को स्वास्थ्य मन्त्रीका दावेदार छन् त, यसबारे चर्चा गरौँ। डाक्टर लेखजङ थापा। वरिष्ठ न्युरोलोजिस्ट डाक्टर लेखजङ थापा रूपन्देही क्षेत्र नम्बर 3मा निकटतम प्रतिस्पर्धीभन्दा 50,000 बढी मतान्तरले विजयी भएर नीति निर्माण गर्ने तहमा पुगेका छन्। नेसनल न्युरो सेन्टरको न्युरोलोजी विभाग प्रमुखको भूमिका समेत निर्वाह गरिसकेका थापाले एमबिबिएस, इन्टरनल मेडिसिनमा एमडी तथा न्युरोलोजीमा एमडी गरेका छन्। चुनावी अभियानमै मतदाताको स्वास्थ्य परीक्षण गर्दै भोट मागेका उनी नेपाल स्ट्रोक एसोसिएसनका संस्थापक अध्यक्ष समेत हुन्। विषय विज्ञतामा योग्य उनलाई अब बन्ने बालेन शाह नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्रीको प्रमुख दावेदारका रूपमा हेरिएको छ। उनी अहिले पनि आफ्नो निर्वाचन क्षेत्रका अस्पतालको अवलोकन र वास्तविक अवस्था बुझ्दै त्यसको व्यवस्थापनका सम्भावनाहरू खोजी गरिरहेका छन्।
रूपन्देही तिनका 36वटै वडाका सबै जनताहरू जुन लागेर चाहिँ जुन भारी मत दिएर एउटा ठुलो मतान्तरको रूपमा चाहिँ रूपन्देही 3को उम्मेदवारलाई पठाउनु भएको छ, त्यसमा चाहिँ मैले त्यसलाई चाहिँ एउटा ठुलो जिम्मेवारीको रूपमा लिएको छु र त्यो जिम्मेवारी लिँदै गर्दाखेरि त्यो भित्र लुकेका, त्यसको गहिराइमा लुकेका आशा, भरोसा, विश्वासलाई चाहिँ मैले चाहिँ एकदमै उच्च सम्मान गर्दै अब एउटा अकाउन्टेबल, एउटा ट्रान्सपेरेन्ट र एउटा चाहिँ जिम्मेवारी व्यक्तित्वको रूपमा म अगाडि बढ्नुपर्छ भन्ने मलाई त्यो भित्रैबाट भान भइरहेको छ र त्यसैले गर्दाखेरि म अहिलेदेखि नै अब फर्स्ट 100 डेजमा कसरी जानुपर्छ भन्ने प्लानमा पनि हामी अगाडि हिँडिरहेका छौँ।
डाक्टर तोसिमा कार्की। डाक्टर तोसिमा कार्की यो चिनाइरहनु पर्ने नाम होइन। किस्ट मेडिकल कलेजबाट एमबिबिएस र काठमाडौँ विश्वविद्यालयबाट मास्टर इन जेनेरल सर्जरी गरेकी तोसिमाले पाटन अस्पतालमा जेनेरल सर्जन भएर काम गरेकी छन्। यसअघि पनि निर्वाचित भएर सांसद बनिसकेकी कार्कीले स्वास्थ्य राज्यमन्त्रीको समेत अनुभव बटुलिसकेकी छन्। सांसद हुँदादेखि नै निरन्तर स्वास्थ्य क्षेत्रमा आवाज उठाउँदै आइरहेकी कार्कीलाई यसपटक पनि स्वास्थ्य मन्त्रीको प्रमुख दावेदारका रूपमा हेरिएको छ।
नेपालमा औषधि आत्मनिर्भर बनाउनलाई 35वटा त सेल्फ सफिसियन्ट छन् होइन, आत्मनिर्भर छन्, सेल्फ सस्टेनेबल छन्, तिनीहरूलाई चाहिँ अप्रुभ मात्र गरिदिनु पर्यो भन्ने कुरा एकदम सिम्पल माइनर कुराहरू आजसम्म अड्किनुको पछाडि मलाई एउटै मात्र प्रब्लम के हो भने इच्छा शक्ति नहुनु र अर्को चाहिँ यो अनैतिक खेलहरू। जब नेतृत्व नैतिकताको बलमा इच्छा शक्ति बोकेर सेवामा लाग्छ नि, सेवक सरकार बन्छ, तब यो सबै प्रब्लमहरू सल्भ हुन्छ। अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले सेवक सरकारको भूमिका स्वास्थ्य क्षेत्रमा निर्वाह गर्छ।
डाक्टर दीपककुमार शाह। 20 पटक मन्त्री बनेका जसपा नेता शरद सिंह भण्डारीलाई महोत्तरी 2मा पराजित गरेका डाक्टर दीपककुमार शाह पनि स्वास्थ्य क्षेत्रमा राम्रो दखल राख्छन्। दृष्टि विशेषज्ञ शाहले जनस्वास्थ्य विषयमा स्नातकोत्तरसम्मको अध्ययन पुरा गरेका छन्। यसअघि त्रिवी शिक्षण अस्पतालमा कार्यरत उनले विश्वकै प्रतिष्ठित शिक्षण संस्था London School of Hygiene and Tropical Medicine र इन्स्टिच्युट अफ मेडिसिनबाट शिक्षा हासिल गरेका छन्। स्वास्थ्य क्षेत्रमा लामो समय काम गरेर अनुभव बटुलिसकेका हुँदा उनी पनि स्वास्थ्य मन्त्री बन्ने लाइनमा छन्। डाक्टर शम्भु यादव। सिराहा निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित भएका डाक्टर शम्भु यादवले पनि काठमाडौँका विभिन्न निजी अस्पतालमा काम गरेका थिए। पछिल्लो समय उनी आफ्नै गृह जिल्ला सिराहाको हेल्थ पोलिक्लिनिक मार्फत स्वास्थ्य सेवा प्रदान गर्दै आएका छन्। आनन्दबहादुर चन्द। सुदूरपश्चिमको बैतडी जिल्लामा जन्मिएका आनन्दबहादुर चन्द जनस्वास्थ्य विज्ञका रूपमा परिचित छन्। कैलाली 5बाट विजयी भएका उनले त्रिभुवन विश्वविद्यालय अन्तर्गत पाटन बहुमुखी क्याम्पसमा 17 वर्षभन्दा बढी समय उपप्राध्यापकका रूपमा काम गरेका छन्। उनी लामो समयदेखि शिक्षा, विज्ञान, सुशासन र जनस्वास्थ्य क्षेत्रको अभियानमा सक्रिय थिए। जैविक रसायनशास्त्रमा स्नातकोत्तर र अमेरिकाको नर्थ क्यारोलिना A&T state युनिभर्सिटीको सहकार्यमा पिएचडी पुरा गरेका उनी स्वास्थ्यसँगै शिक्षा र अनुसन्धानका क्षेत्रमा प्रख्यात छन्। रास्वपाले सार्वजनिक गरेको बाचापत्रमा 8 बुँदा स्वास्थ्यसँग सम्बन्धित छन्, जहाँ हरेक नागरिकका लागि 100% स्वास्थ्य बिमा, गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवा साथै सार्वजनिक स्वास्थ्य संरचनाको सुदृढीकरण प्राथमिकतामा राखिएको छ। डिजिटल सुशासन, चुस्त सेवा प्रवाह र भ्रष्टाचार नियन्त्रणलाई पनि मुख्य प्राथमिकता दिएको पार्टीले सरकारी सेवामा लाइन बस्ने बाध्यता हटाई लाइन होइन अनलाइन प्रणाली लागू गर्ने बाचा गरेको छ। त्यसैले स्वास्थ्य मन्त्रालयको कमान सम्हाल्न सक्ने 101 दावेदार भए पनि तीमध्येबाट एकलाई चुन्नुपर्ने हुँदा नेतृत्व पङ्क्तिलाई सकस हुने देखिन्छ। यद्यपि रासोपासँग स्वास्थ्य क्षेत्र सुधारका लागि आवश्यक पर्ने भिजन र विज्ञता दुवै भएको तथ्य यी अनुहारले पुष्टि गर्छन्। तर स्वास्थ्य मन्त्रालय विगतदेखि नै माफियाहरूको चङ्गुल, उपकरण खरिदमा कमिसन र चरम राजनीतिक हस्तक्षेपले थलिएको बदनाम मन्त्रालय हो। तसर्थ अब मन्त्री जुनसुकै बनुन्, नागरिकले सस्तो लोकप्रियता र बहानाबाजी होइन, भत्किएको स्वास्थ्य प्रणालीको सार्थक उपचार र परिणाम खोजेका छन्। फलत जनताले दिएको यो अभूतपूर्व जनादेश र विश्वासमाथि कुठाराघात गर्ने छुट अब न प्रधानमन्त्री बन्न लागेका बालेन शाहलाई छ, न त नियुक्त हुने नयाँ स्वास्थ्य मन्त्रीलाई नै। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।